बस्नुहुन्थ्यो। एक दिन मन्त्र जप गर्ने बेला भएछ, पानी रहेनछ। रेणुकालाई भन्नुभयो, हेर पत्नी रेणुका, जाऊ न पानी लिएर आऊ, म मन्त्र जप्छु भनेर पठाउनु भयो। आफू चाहिँ जनै हातमा बेरेर बस्नुभयो बुढाबा। रेणुका पनि पानी लिन भनेर जानुभएको, अलि परतिर जाँदाखेरि गाइनेहरूले नृत्य गरिरहेका रहेछन्। छोरी मान्छे त्यही त हो नि, नृत्य भनेपछि गाग्री बिसाएर आफू पनि नाच्न थाल्नुभएछ। दिन गएको थाहा पाउनु भएन। बेलुका जब नृत्य समाप्त हुन लाग्यो अनि याद आयो कि म त पानी लिन आएको थिएँ। अनि त्यहाँबाट जानुभयो, हत्तपत्त पानी लिएर घर आउन लाग्नुभयो। अब मलाई श्रीमानले मार्ने भए भनेर कम्मरमा पोटुका बाँधेर बिरामी हुँदै आउनुभयो। के भयो भनेर सोध्नुभयो जमदग्नीले। रेणुका नामरेखी माता भन्नुहुन्छ, प्रभु मलाई के भयो के भयो, दिनभरि पेट दुखो, जङ्गलमा लडिरहेँ, अहिले पानी लिएर यहाँसम्म आउन सफल भएँ, लौ न मलाई के भयो भन्दा यसो ध्यान दृष्टिले हेर्नु भएको त केही पनि पो रहेनछ। गाइनेको नृत्य हेर्दै दिन बितिहालेछ। घरमा जाँदा अब बुढाले गाली गर्छन् भनेर बिरामी हुनुभएको रहेछ। तँलाई तँलाई पख भनेर बडा रिसाउनु भयो जमदग्नी। अनि उहाँले चाहिँ आफ्ना छोरालाई बोलाउनु भयो, जेठा छोरालाई, बाबु यहाँ आइज भन्नुभयो। जेठा छोरा आए, तेरी आमाले मेरो मन्त्र जप एकै छाक बनाइदिई पानी लिन गएकी नाच हेरेर बसेछ, यसलाई यहाँ च्वाट्टै छिना त बाबु, काट त भनेर भन्नुभयो। बाबा आकाशमा उड भने उड्छु, पातालमा गुड भने गुड्छु, तर जन्म दिने आमालाई कसरी काटौँ, मबाट यो सम्भव हुँदैन। मानेन। माइलालाई बोलाउनु भयो, ए बाबु माइला, तैँले यो दाजुले मैले भनेको मानेन, यो दाजुलाई पनि छिना आमालाई पनि छिना त भन्दा भाइ माइलाले पनि मानेन। साइलालाई बोलाउनु भयो, उसले पनि मानेन, काइलोले पनि मानेन। अब आयो पालो कान्छा छोराको परशुराम। हे बाबु परशु, तिमी यता आऊ भनेर बोलाउनु भयो। हजुर पिताजी भनेर परशुराम टुप्लुक्क त्यहाँ आउनुभयो। हेर बाबु, तेरी आमाले त मेरो मन्त्र जपहरू त माता विघ्न बाधा पारी पारी ती दाजुहरूले पनि पो भनेको मानेन, यो दाजुहरूलाई पनि च्वाट्टै छिना आमालाई पनि छिना त भन्दाखेरि बाबा आकाशमा उड भने उड्छु, पातालमा गुड भने गुड्छु, तर जन्म दिने आमालाई म काट्न सक्दिनँ, मबाट यो कार्य हुँदैन भन्नुभयो। अनि अब त्यसै कारणले गर्दाखेरि कान्छाले चाहिँ ल हुन्छ ठिकै छ बाबा, म उत्तम त बन्न सकिनँ, मध्यम चाहिँ बन्न चाहन्छु, अधम पनि बन्न चाहन्न भनेर ल हुन्छ भनेर परशुरामले आफ्नो बञ्चरो हातमा लिएर फनन्न घुमाएर हान्नुभयो। चारवटा दाजु र आमालाई एकै ठाउँमा ढालिदिनु भयो। अनि बडा खुसी हुनुभयो जमदग्नी। अनि भन्नुहुन्छ, बाबु जन्मे यस्तै सुरवीर पुत्र जन्म्युन्, हिक्मत धारा जन्मदै पो नजन्म्युन्। बाबु तिम्रो जुन अब पुरुषार्थलाई देखेर बडा खुसी भएँ म, अब के चाहना छ वरदान माग भन्दा बुवा यदि हजुर प्रसन्न भएर मलाई वरदान माग भन्नुहुन्छ भने मेरो आमा पनि जीवन आमाले पनि प्राप्त गर्नुहोस्, दाजुहरू पनि जस्ताको तस्तै भएर रहन्, आमालाई छोराले काटो भन्ने थाहा नहोस्, दाजुहरूलाई भाइले काटो भन्ने थाहा नहोस्, यही वरदान दिनुहोस् भन्दा तथास्तु भनेर वरदान दिनुभयो। तिनीहरू जरा जुरुक्कै उठे सज्जन। देवताको पालामा यस्तो हुन्थ्यो। फेरि अहिले पनि कहिलेकाहीँ यसो बाबुआमा झगडा गर्लान्, ए बाबु कान्छा त्यो आमालाई गएर छिना त भनेर बाबुले भन्यो भने नजानु नि बञ्चरो बोकेर। यो त देवताको पालामा सत्यता थियो र पो त्यसो हुन्थ्यो। अचेल भोलिका बाबुहरू त हेर्नुहोस्, बेलुका 5 बज्न पाएको छैन, घरको दैलो नचिन्ने भएर आउँछन्, वालवाली छाप्दै आउँछन्। अनि यस्ता बाबुले पनि आमा काट भन्यो भने बञ्चरो बोकेर गइयो भने परिन्छ 20 वर्षेमा। त्यस कारणले गर्दा नजानु होला। देवताको पालामा भने यस्तो भएको थियो। अब आज यो परशुरामको जुन चरित्र, परशुरामले 21 पल्टसम्म यो पृथ्वी तलमा घुमेर अधर्मी क्षत्रियहरूको संहार गर्नुभयो, धर्मको स्थापना गर्नुभयो। त्यस पछाडि गएर नहुषका वंशमा गएर यति, ययाति, सन्याति, आयाति, वियाति र कृति नामरेका छोरा भए। अब त्यो माइला छोरा ययातिले देवयानी र शर्मिष्ठा नामरेकी कन्यासँग विवाह गर्नुभयो। त्यहाँबाट अब यदु र तुर्वसु नामरेका जेठीपट्टिबाट दुई भाइ छोरा भए, कान्छीपट्टिबाट अनु, द्रुह्यु र पुरु नामरेका छोराहरू भए।
त्यो वंशमा पछि गएर पुरु वंशमा दुष्यन्त नामरेका महाराज भए। अनि शकुन्तला, मेनकाकी छोरी शकुन्तलाका साथमा तिनको विवाह आदि भयो। अनि त्यही विषयमा अब जरासन्ध आदि गरेका राजा भए। अनि जरा बृहद्रथ नामरेका राजाका छोरा जरासन्ध भए। जरासन्धलाई जरा नामरेकी राक्षसीले सन्धि गरेर बचाएको हुनाले तिनको नाम भयो जरासन्ध। अनि यिनको पावन चरित्र। अनि यदुका वंशहरूको वर्णन, यदु महाराजलाई श्राप परो। नहुष राजाका छोरा ययातिले श्राप दिनुभयो, तेरा वंशमा जन्मनेवाला कसैले पनि राजगद्दीमा बस्न नपाउन् भनेर श्राप परो। र यस्तै यस्तै प्रकारका यो पावन चरित्रहरू वर्णन गर्दै गर्दै।